नमस्कार सबैजनालाई स्वागत छ धनराज लक्सम अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई यो पेपरबाट पेपरको डालो कसरी बनाउने भन्ने छोटो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्न सक्नुहुनेछ। यो कागजको डालो खास गरी यो केटाकेटीहरूको लागि यो भिडियो बनाउँदैछु। हस् त आउनुहोस् भिडियोलाई सुरु गरौँ है। सबैभन्दा पहिला एउटा सादा पेपरलाई लिउँ अनि यो सादा पेपरलाई चाहिँ चारैपाटा स्क्वायर हुने गरी हामीले पट्याउनु पर्छ। यसलाई चाहिँ चट्टसँगले यो साइडलाई यहाँनिर राखेर अनि यो सुरलाई चट्टसँग मिलाउने, यो सुरलाई मिलाएर कागजलाई चट्ट काट्नुपर्ने हुन्छ। यो हामी पेपरको डालो बनाउन गइरहेका छौँ। यो चाहिँ खास तपाईका केटाकेटीहरूको लागि लकडाउनमा टाइम पासको लागि हुन्छ, केटाकेटीहरूलाई भुल्याउनको निम्ति। अब फेरि यसलाई स्वाट्ट मिलाएर अर्कोतिर दोबार दिने। यो सुर र पल्लो सुरलाई चट्ट मिलाउने अनि दोबार दिने। यसलाई दोबारे पछाडि तपाईहरुले सिजर युज गर्न पनि सक्नुहुन्छ, या त यत्तिकै चुडाउन पनि सकिन्छ, या रुलर राखेर काट्न पनि सकिन्छ है। अब यसलाई चाहिँ यो पुच्छर निस्केको जस्तो भागलाई चाहिँ हामीले काटेर फालिदिने। अब हामीले ठ्याक्कै चारपाटे हुन्छ यो काटेर फालेपछि चाहिँ हामीलाई चाहिएको चाहिँ ठ्याक्कै चारपाटे हो। मैले चाहिँ यहाँ सिजर युज गर्दैछु यो काट्नको निम्ति। यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने मेरो च्यानल धनराज लक्सम अफिसियललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो पुच्छरलाई चाहिँ काटेर फालिदिने अनि यसलाई अघि हामीले एकतिरबाट पट्याएको यहाँनिर धर्सा देखिरहेछौँ। अब फेरि यसलाई अर्कोतिरबाट पट्याउनुपर्छ। यो पट्याउन चाहिँ भरे त्यो खाम जस्तो बनाउनलाई ठ्याक्कै यो चार सुरलाई पट्याउनको निम्ति हामीलाई यो गाइडलाइन रेखा चाहिने हुनाले मैले यो गरिरहेको छु। अब यस्तो गरेपछि त्यहाँनिर स्वाट्टै दुईपट्टि रेखा बस्छ। यो रेखामा चाहिँ हामीले यो चार सुरलाई फेरि मजासँगले पट्याइदिने। ठ्याक्कै त्यो चुच्चोलाई चाहिँ सेन्टरमा ल्याउने, पट्याउने। यही तरिकाबाट अर्को सुरलाई पनि ल्याउने, त्यहाँनिर पट्याउने र थिचिदिने। र फेरि अर्को सुरलाई पनि सेम तरिका। सब्स्क्राइब गर्न नभुल्नुहोला मेरो युट्युब च्यानल। र फेरि अर्को सुरलाई पनि त्यसै गरिकन पट्याइदिने। अब यति भइसके पछाडि हामीले यसलाई बीचमा भाँच्नुपर्छ। यहाँ देखिरहनु भएको छ चार सुर मैले अघि नै पट्याइसकेको छु। यति भएपछि हामीले ठ्याक्कै बीचमा भाँचिदिने। अनि फेरि यो सुर छ, यस्तो यस्तो छड्के सुर त्यहाँ त्रिभुज जस्तो देखिरहनु भएको छ, त्यसलाई चाहिँ एउटालाई एकातिर अर्कोलाई अर्कोतिर पट्याइदिने। यहाँ मैले पट्याइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला, भिडियो स्किप नगर्नुहोला। यसलाई यतातिर, अर्कोलाई अर्कोतिर पट्याएँ, यसलाई यतातिर पट्याइदिने। अब यति भइसकेपछि अघि देखिरहनु भएको छ, यताकोलाई यता उताकोलाई उता मैले पट्याएको छु। अब बिचबाट फेरि त्यसलाई पट्याइदिने। अब यति भइसके पछाडि यस्तो आकारको यो कागज हुन्छ अनि यसलाई अब हामीले खोल्नुपर्छ। त्यो चाहिँ डालोको भरे भाग बिचको भाग हुन्छ। अब यो पेपरलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ है। यो चाहिँ मैले रेखा बसाउनको निम्ति गरिरहेको छु। यो रेखा बसाए पछाडि चाहिँ हामीले यसलाई खोल्नुपर्छ। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अब यसलाई हामीले चाहिँ यो पेपरलाई चाहिँ खोल्नुपर्छ। एकपट्टि एकपट्टि हामीले त्यसलाई गरेका छौँ। अब फेरि अर्कोपट्टि पट्याएर हामीले यस्तो बनायौँ। अब फेरि यसलाई हाफ पट्याउने, त्यसलाई फेरि अर्कोपट्टिकोलाई हाफ, फेरि अर्को पट्टा जाने। हामीले यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो अघि हामीले खोलेका छौँ। अब यस पछाडि फेरि हामीले दुवैतिरकोलाई हाफ हाफ पट्याइदिने अनि यो माथिको चोसोलाई ठ्याक्क मिलाएर दुईपट्टि दोबारिदिने। एकपट्टि यो फेरि तलको बिटसम्म, अर्कोपट्टि पनि सेम, फेरि त्यो चोसोलाई तलतिर बिटसम्म, फेरि त्यसलाई पनि दोबारिदिने। अब यो दोबारेको बिटलाई चाहिँ हामीले अलिक टाइट गर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ टोकेर गरेको छु, तपाईँले केही कुराले अलिअलि थिचेर पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो दाँत युज गरेको छु। अब यति भइसकेपछि यो भागलाई स्वाट्ट काटिदिने। यहाँ म कोरेर पनि देखाउने छु तपाईँहरूलाई। डटले कोरेको कोरेको जस्तो भागमा चाहिँ काटिदिने। स्वाट्ट यहाँबाट सिधा अनि यता तल। यो चाहिँ भरे यो डालोको खुट्टा हुन आउँछ। स्वाट्ट अर्कोपट्टि पनि सेम, स्वाट्ट यहाँ काट्ने, यहाँ पनि यता अनि ओह्रालो स्वाट्ट। सिजर युज गर्नु होला। अनि त्यो भित्रको भागलाई पनि काट्नु होला, त्यहाँ अर्को पत्र पनि छ। यसलाई स्वाट्ट मिलाउँदा तेर्सो काट्ने अनि ठाडो, अनि यतापट्टि पनि तेर्सो काट्ने स्वाट्ट, फेरि त्यसलाई ठाडो। मेरो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदो दिनमा पनि म यस्तै अरू रमाइला भिडियोहरू लिएर आउनेछु तपाईँहरूको माझमा। अर्कोपट्टि पनि स्वाट्ट फेरि ठाडो पनि काटिदिने। त्यसै गरिकन अर्को खुट्टा, यो चाहिँ चारवटा खुट्टा डालोको बन्नेछ। दुवै पत्र काट्नुपर्ने हुन्छ। यसलाई पनि ठाडो स्वाट्ट अनि यसलाई खोल्ने। खोलिसके पछाडि यहाँनिर मैले एक पत्रभित्रको चाहिँ काट्न बिर्सेछु। यसलाई पनि त्यो अघिको सँगै सेम काट्नुपर्ने हुन्छ, त्यो रेखासहित। यसलाई म फेरि काटेर देखाउने छु। स्वाट्ट काटेर फालिदिने त्यसलाई पनि। अनि फेरि यो अर्कोतिर चाहिँ आफै अन्दाजले सेम तरिकाले अघि काटे जस्तै काटिदिने। स्वाट्ट स्वाट्ट दुई साइडमा र माथिबाट तेर्सो काटेर त्यो चोइटालाई फालिदिने। देखिरहनु भएको छ। फेरि अर्को साइड पनि सेम, अर्को साइड पनि हामी यो सेम वेमा काट्छौँ। यसलाई पनि यो टुक्रा पनि फालिदिन्छौँ। अब हाम्रो डालो अलमोस्ट रेडी भइसकेको छ। यो चाहिँ कागजको डालो, हेर्नु त कस्तो राम्रो देखेछ है, राम्रो छ। तपाईहरुलाई कस्तो लाग्यो यो डालो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यही हो कागजको डालो।
हस् त, कागजको डालो तपाईलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र तपाई अहिलेसम्म यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र एक लाइक पनि गरिदिनु होला। धन्यवाद।